टुहुरी सिरियलमा साथीहरू है, अब माईला र सम्झनाको चाहिँ बिहे हुनेवाला छ, किनभनेपछि उनीहरू दुईजना चाहिँ एक भइसकेका छन्, उनीहरूको सम्बन्ध एकदम राम्रो भइरहेको छ साथीहरू है। अनि टुहुरी सिरियलमा चाहिँ है अब विनोद चाहिँ कमाउन गइसकेको छ साथीहरू है, सहर गएको छ जागिरको लागि होइन, ऊ कमाउनु पर्यो, आफ्नो छोरी अनि आफ्नो श्रीमतीलाई पाल्नुपर्छ होइन, अनि परिवारको लागि चाहिँ ऊ गइसकेको छ। तर त्यो बिनिसा भन्ने चाहिँ होइन मायालाई चाहिँ फेरि सताउनको लागि होइन फेरि ऊ त्यो घरमा आइरहेको छ होइन, अनि मायालाई चाहिँ भाउजू मलाई चाहिँ बास दिनु पर्यो भनेर भनेको छ होइन, तर मायाले चाहिँ बास दिएको छैन, त्यसमा चाहिँ गुड छ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ माइलाले चाहिँ होइन अनि खेतीपाती पनि गरेको रहेछ होइन, तरकारी बाली गरेको छ उसले। अब अन्न तरकारी खेती गरेर चाहिँ उसले पैसा कमाउने भयो, त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। उसले चाहिँ अब एउटा चाहिँ कोठा भाडामा लिएर चाहिँ होइन अनि सम्झना, त्यसपछि सम्झनाको बुवालाई चाहिँ राखेको छ। पक्कै पनि अब सम्झनाको र माइलाको चाहिँ बिहे हुन्छ होला है। अब बिहे भइसकेपछि त साथीहरू होइन राम्रो हुने भयो। सबै दर्शकहरूको चाहना पनि त्यही छ कि बिहे भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ छ होइन। अनि त्यो साथीहरू फुल रिभ्यू मैले भनेको छु, तपाईँहरूले फुल रिभ्यू हेर्न नबिर्सनु होला र हेर्नुहोस् भन्न चाहन्छु है त। Hi guys, welcome back to my new review video। साथीहरू मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ टुहुरी सिरियल 231 भागको चाहिँ मैले रिभ्यू भन्दैछु। 231 भागसम्म साथीहरू एकदम राम्रो भइरहेको छ टुहुरी सिरियल होइन। अनि माईला र सम्झनाको चाहिँ फाइनल्ली भेट भएको छ र उनीहरूले चाहिँ अब फाइनली होइन अब बिहे पनि गर्दै छन् कि उनीहरूले होइन, बिहेमा परिणत गर्नेवाला छन्, किनकि माइलाले भनिसकेको छ। अनि सम्झना म तिमीसँग बिहे गरेरै बरु मर्न चाहन्छु, अनि तर तिमीसँग छुट्टिएर यसरी तर्पी तर्पी मर्नुभन्दा तिमीसँग बिहे गरेर मर्न चाहन्छु। त्यो पण्डितले भनेको होइन, ती हेराउनेले भनेको कुरा चाहिँ विश्वास गर्नु हुँदैन। उनीहरूले चाहिँ आफ्नो जिन्दगी त एउटा दुई चार रुपियाँ पैसाको लागि चाहिँ उनीहरूले गुजारिरहेका हुन्छन् भनेपछि उनीहरूले अरूको जीवन देख्न सक्छन् त अनि भनेर चाहिँ उसले भन्छ। त्यो राम्रो पनि हो साथीहरू, किनभने चाहिँ अब हुन्छ नि त उनीहरूले आफ्नो जीवनको बारेमा थाहा पाएको भए त उनीहरू अब हुन्छ नि त धनी हुने थिए होइन, त्यसरी हेराएर बस्ने थिएनन् होला होइन। त्यो हो साथीहरू, मान्छे कहिले मर्छ कहिले जन्मिन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। डेट तोकेर चाहिँ मान्छे कहिले पनि जन्मिँदैन र कहिले पनि मर्दैन पनि है त। त्यो हो साथीहरू होइन। त्यही भएर चाहिँ अब जङ्गलमा बस्थेको माईला को श्रीमती त भनौँ होइन, सम्झना के, सम्झना चाहिँ जङ्गलमा बस्ती है। अनि जङ्गलमा माईला जान्छ, त्यस पछाडि माइलाले चाहिँ सम्झनालाई एकदम सम्झाएर होइन अनि राम्रोसँग चाहिँ घरमा ल्याउँछ होइन। आफ्नो घर त भन्न नभनौँ, तर उसले चाहिँ कोठा भाडामा लिएको हुन्छ त्यो एउटा घर। त्यही घरमा चाहिँ सम्झनालाई राख्छ, त्यसपछि सम्झनाको बुवालाई राख्छ होइन, तिनजना चाहिँ त्यहाँ बस्छन्। अब चाहिँ तपाईँहरू चाहिँ यो घरलाई चाहिँ पराईको घर नसम्झिनु होला, यो घरलाई चाहिँ तपाईँहरूले आफ्नै घर सम्झिनु होला। अनि बुवा अनि भन्छ, त्यस पछाडि सम्झना भन्छ होइन। उनीहरू चाहिँ लगभग लगभग अब चाहिँ शान्त भएका छन्। अब चाहिँ कुनै पनि प्रकारको डर नभएको अवस्था चाहिँ त्यहाँ चाहिँ सिर्जना हुन्छ साथीहरू है त। अनि अर्को कुरा चाहिँ हामीलाई के देखाइन्छ भन्दाखेरिमा चाहिँ विनोद अनि त्यस पछाडि माया होइन, उनीहरू पनि खुसी हुन्छन् होइन, किनकि अब उनीहरू पनि बसाइ सरेर आएका हुन्छन् त्यो घरमा होइन। अनि उनीहरूले चाहिँ अब टुहुरीले चाहिँ होइन पूजा गरेर हुन्छ होइन, शिव भगवानको, गणेश भगवानको होइन, लक्ष्मी माताको सबैको पूजा गरेर हुन्छ। अनि पूजा गरिसकेपछि एउटा शान्त वातावरण हुन्छ होइन, राम्रो लाग्छ सबैलाई। अनि त्यस पछाडि टुहुरीलाई त होइन अनि नाग भगवान्ले त होइन अनि के गरिरहेको हुन्छ त शक्ति पनि दिइरहेको हुन्छ होइन। ऊ झन् भन्दा झन् चाहिँ शक्तिशाली भइरहेको हुन्छ पहिलाको भन्दा होइन। अनि यसमा चाहिँ नाग होइन, नागिन जस्तो सिरियल पनि छ होइन, नागिन पनि यसमा जोडिएको छ, झन् राम्रो साथीहरू होइन। अनि त्यस्तो छ। अनि जोस होइन एकदम राम्रो हुँदै गइरहेको टुहुरी सिरियल। अनि त्यस पछाडि उसले पूजा गरेर हुन्छ होइन, विनोदलाई भन्छ कि विनोद आउनुहोस् न तपाईँ पूजा गर्नुहोस् भनेर आउँछ, तर तिमीले नै पूजा गर न, तिमीलाई चाहिँ एकदम राम्रो हुन्छ, तिमी चाहिँ लक्ष्मी मान्छे हो होइन। अनि लक्ष्मी मान्छे खुसी भएपछि होइन घर नै उज्यालो हुन्छ, तिमीले पूजा गर, अनि म अहिले पूजा गर्दैन अहिले चाहिँ भन्छ। कस्तो राम्रो होइन अब पूजा अनि उसले नै गर्न लगाउँछ। त्यस पछाडि ऊ पूजा गरेर आउँछ होइन। अनि अब विनोदले चाहिँ होइन कहाँ जाने निर्णय गर्छ त, ऊ पनि अब कमाउन जानु पऱ्यो नि त साथीहरू होइन, कमाउन नगएर हुन्छ र होइन, कमाउन जाने चाहिँ उसले निर्णय गर्छ। अनि जागिरमा जान कोसिस गर्छ। अब आफ्नो श्रीमती छोरी त पाल्नु पऱ्यो साथीहरू होइन, त्यही भएर चाहिँ विनोद चाहिँ कमाउनको लागि सहर जान्छ। त्यति नै बेला जाने क्रममा चाहिँ होइन त्यो अस्मिता भन्ने होइन विनोदको बहिनी त्यो गुन्डेनी चाहिँ होइन अनि एकदम हुन्छ नि त अब जब श्रीमानले साथ दिँदैन त्यस पछाडि अब गाउँका मान्छेहरूले पनि अब साथ दिँदैनन् होइन। त्यसको झन् बानो पनि त्यस्तै होइन, बानी रानी पनि एकदम खराब के साथीहरू, एकदम खराब होइन।
खराब भइसकेपछि अब कसैले राम्रो मान्ने कुरो पनि भएन होइन, सबैले नराम्रो मान्ने नै भइहाल्यो। अनि त्यस्तो भइसकेपछि अनि के भयो त भन्दाखेरिमा चाहिँ अब ऊ चाहिँ अब माया भाउजूलाई चाहिँ मैले चाहिँ फकाउँछु, जसरी पनि मन जित्छु, अनि अब चाहिँ म त्यहीँ बस्नु पर्यो अनि भनेर चाहिँ उसले त्यो निर्णय गरेर हुन्छ। तर मायाले पनि त्यो बानी व्यवहार बुझेको हुन्छ कि कसरी भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब कोठा भाडामा बसिरहेको हुन्छन् होइन, आफ्नो घर छोडेर। अब किन त उनीहरू कोठा भाडामा बसिरहेको भनेपछि त्यो अस्मिता बिनिसाको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ कोठा भाडामा बस्नु चाहिँ बाध्य भएका हुन् कि होइन, आफ्नो घरमा कसैलाई बस्न मन लाग्दैन अरे क्या होइन, त्यही भएर चाहिँ उनीहरू त्यहाँ बसेका हुन्। अब के भइदियो भन्दाखेरि चाहिँ ठ्याक्कै लाएर चाहिँ अब त्यही जसका कारणले गर्दा चाहिँ त्यहाँबाट आइदिएको छ, त्यही मान्छे चाहिँ त्यहाँ पुगेपछि चाहिँ नराम्रो लाग्छ कि लाग्दैन, लागिहाल्छ होइन। अनि त्यस पछाडि बिनिसाले त्यहाँ बास दिँदैन, तपाईँलाई मैले बास दिएँ भने त होइन, अनि मेरो श्रीमानले मलाई त यो घरदेखि निकालिदिनुहुन्छ भन्ने एउटा डर हुन्छ नि त होइन, श्रीमानको डर भयो क्या होइन। अनि श्रीमानको सल्लाह बिना म केही पनि निर्णय लिँदैन भन्ने चाहिँ उसलाई सल्लाह भयो, अनि उसले चाहिँ त्यो गर्छ होइन। अनि त्यस पछाडि यदि तपाईँ यहाँ यो घरमा बस्न चाहनुहुन्छ भने अनि तपाईँ चाहिँ माइलासँग एकदम राम्रो सम्बन्ध बनाएर आउनुहोस्, तपाईँ आफ्नो श्रीमानसँग पहिला, त्यस पछाडि तपाईँ दाइसँग कुरा गर्नुहोस्, अनि बल्ल म तपाईँलाई बास दिन्छु, नत्र म दिँदैन, किनभने मलाई नै अप्ठ्यारो पर्छ होइन, गाह्रो पर्छ भन्ने चाहिँ उसले भन्छ। साथीहरू होइन, यो चाहिँ मैले गद्दा ओरेर भनिरहेको छु कि किनभने चाहिँ होइन जाडो छ नि त अहिलेको समयमा पनि होइन, अब फागुनको महिनासम्म जाडो भइरहेको छ, त्यही भएर अब मैले चाहिँ बिहान बनाउँछु भिडियो, अनि दिनभरि काम गर्छु, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ बिहानै भिडियो इन्टरटेनिङको लागि चाहिँ बनाइरहेको हुन्छु होइन। त्यो साथीहरू जे होस् होइन, सहरी सरी जे होस् होइन, अनि टुरिस्ट सिरियल एकदम राम्रो हुँदै गइरहेछ। अनि त्यही हो। अनि अब चाहिँ पक्कै पनि अब माइला र अनि सम्झनाको चाहिँ बिहे हुन्छ जस्तो मलाई लागिरहेको साथीहरू होइन। अनि त्यो अस्मिता चाहिँ होइन एकदम तर्पिरहेको छ क्या होइन, ल हुन्छ नि त अब कहाँ बस्छौँ कहाँ बस्छौँ होइन, अब त्यसलाई बासै मिलिरहेको छैन कि होइन, त्यसको बानो रानोले गर्दा त्यसलाई बास मिलेको छैन त्यसमा चाहिँ होइन। अनि सबै दर्शकहरू पनि खुसी हुनुहुन्छ होला होइन, अनि म पनि खुसी छु, त्यो चाहिँ हो होइन। त्यसको बानो चाहिँ गुन्डे जस्तो होइन, अब माइलालाई कति दुःख दियो होइन। अब त्यही भएर साथीहरू है, अब तपाईँहरू पनि टुरिस्ट सिरियललाई माया गर्नु होला, मैले पनि माया गरिरहेको छु होइन राम्रोसँग। टुरिस्ट सिरियललाई चाहिँ साथ सपोर्टको आवश्यकता परेको छ, हेरौँला है। अनि अब चाहिँ पक्कै पनि साथीहरू होइन, अब चाहिँ हामीलाई चाहिँ यो देखाइनेवाला छ कि पक्कै पनि अब बिनिसाले चाहिँ अब दुःख पाउनुसम्म पाउँछ होला जस्तो लाग्छ कि। अब लास्टको सिनमा तपाईँहरूलाई याद हुनसक्छ है, त्यो बिनिसाको चाहिँ एउटा नयाँ साथी हो कि अथवा त्यसको पहिलाको दुश्मनी हो कि के हो त्यो मलाई ठ्याक्कै थाहा भएन। अब त्यो नयाँ केटी आउँदैछ, त्यो केटीले चाहिँ अब के के गर्ने हो त्यो थाहा छैन साथीहरू होइन। पक्कै पनि त्यसको साथी हुनसक्छ। अब ती दुईटी मिलेर चाहिँ अब फेरि अब गुन्डाको धमाका मचाउन बियर लाउँदैनन् तिनीहरूले, त्यही हो साथीहरू होइन। अनि टुरिस्ट सिरियल एकदम राम्रो हुँदै गइरह, राम्रो भइराखोस्। र त्यही हो, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो सिरियल मनपर्छ भने चाहिँ मेरो रिभ्यू च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिराख्नु होला। आजलाई हजुरबाट बिदा माग्छु है त।